माता जय पशुपतिनाथ। आदरणीय फेसबुकमा जोडिनुभएका मित्रहरू, वैदिक सनातन संस्कृति जसलाई हामी हिन्दू धर्मको नामले चिन्छौँ, यो चाहिँ अत्यन्त रूढिवादी छ भन्ने गरिन्छ। तर यसभित्र लुकेको विज्ञान हामीले आज बुझेनौँ। हाम्रा ऋषिमुनिहरूले हरेक विज्ञानलाई चाहिँ कुनै न कुनै संस्कार, संस्कृति, मूल्य मान्यताको रूपमा स्थापित गर्नुभयो, तर यो हामीले अध्ययन गरेनौँ, अनुसन्धान गरेनौँ, यसलाई रूढिवादी भन्यौँ र आज हामी दुःख पाइरहेको अवस्था छ। आज म यहाँहरूलाई केही यस्ता कुरा जसले चाहिँ हाम्रो विज्ञानलाई, हाम्रो स्वास्थ्यलाई सकारात्मक प्रभाव पार्ने खालका केही यस्ता कुराहरू गर्न गइरहेको छु। जस्तो हामीले महिलाहरूले चुरा लगाउने अनि पुरुषहरूले बाला लगाउने चलन छ। महिलाहरूले चुरा कहिले लगाउने भन्दा विवाह भएपछि। किन? एउटा चिकित्सा पद्धति छ आज अकुप्रेसर चिकित्सा पद्धति, एक्युप्रेसर, र यहाँलाई थाहा होला त्यो आज चाइनामा यो सबैभन्दा बढी एक्युप्रेसरको आज विज्ञान छ। त्यहाँ युनिभर्सिटीहरूमा पढाइ पनि हुन्छ, त्यहाँ त्यो एक्युप्रेसरका डाक्टरहरू पनि हुन्छन्। जस्तो हाम्रो यहाँ एमबिबिएस गर्छन्, हो त्यहाँ एक्युप्रेसरका डाक्टर हुन्छन्। हो त्यस्तै वास्तवमा यो एक्युप्रेसर चिकित्सा पद्धतिले के भन्छ, जसरी हामीले कुनै पनि बत्ती बाल्नु पर्यो भने बत्ती अन्तै बलेको हुन्छ तर बटम एकातिर हुन्छ। हो त्यस्तै हाम्रो शरीरमा पनि विभिन्न ठाउँमा बटनहरू छ जसलाई थिच्नाले अन्य अरू अरू अङ्ग सक्रिय हुन्छ। उदाहरणको लागि हामी कहिलेकाहीँ हिँड्दाखेरि यहाँ खुट्टाको बुढी अम्लो लिएर तल ठेस लाग्यो भने यहाँ पोको उठ्छ, यहाँलाई थाहा होला, यहाँ पोको उठ्छ। कहिलेकाहीँ यहाँ ठोकियो भने शरीरै झमझमाउँछ। हाम्रो शरीरमा यस्ता तार छन् विभिन्न किसिमका, जस्तो वायरिङ गरेको छ भगवानले पनि हामीलाई प्राकृतिक वायरिङ गरिदिनु भएको छ, यो बिजुली वायरिङ। र त्यस्तै अकुप्रेसर चिकित्सा पद्धति अनुसार यो भाग भनेको महिलाहरूको पाठेघरको पोइन्ट हो, बच्चादानीको, जसमा घर्षण भयो भने पाठेघर राम्रो हुन्छ। आज पाठेघरको समस्या, सुजन, सिस्ट पलाउँछ, पाठेघर खराब हुन्छ। किन? हामीले हाम्रो संस्कारलाई छोड्यौँ, त्यसभित्र विज्ञान थियो, त्यो विज्ञान आज हामीले बिर्स्यौँ। र यदि त्यही भएर विवाह भइसकेपछि चुरा लगाउने र पतिको देहान्त भएपछि अब साधनाको जीवन हो, भोग पुरा भयो, भोग होइन, हामी जीवनमा अब खोजमा लागौँ भनेर, हामी योगमा लागौँ भनेर, अनि अब पतिको त देहान्त भयो, संसारमा कोही पनि विधवा हुँदैन, सबै सधवा हुन्छ, परमपतिको खोजी गर्ने भनेर चुरा फुटाएर हामी फुटाउँछौँ, किन अब पाठेघरको काम छैन भनेर। यो पोइन्ट हो पाठेघरको पोइन्ट। यहाँले राम्रोसँग अध्ययन गर्नुहोला, त्यत्तिकै नबोल्नुहोला, पहिला अध्ययन गरेर मात्र बोल्नुहोला, खोज गर्नुहोला यो कुरामा। यो अकुप्रेसरको पोइन्ट हो। त्यस्तै पुरुषको पुरुषत्व बढाउने भएर बाला लगाउने चलन छ। आज पनि चौधरी समुदायमा हातमा यो खुट्टाको यो पोइन्ट, खुट्टाको पनि यही पोइन्ट हो, यहाँहरूलाई म देखाउँछु। यो भाग हो। त्यो पोइन्टमा चाहिँ वास्तवमा पाठेघरको पोइन्ट मानिन्छ। त्यही भएर पाउजू लगाउने चलन, बाला लगाउने चलन, सुनको बाला लगाइदिने चलन, चुरा लगाइदिने चलन हो। आज हामीले संस्कार छोड्यौँ, संस्कृति छोड्यौँ, आज हामी छाडा भयौँ, त्यसकारण दुःख पाइरहेका छौँ। र अर्को कुरा यो औँठी लगाउने कुरा, औँठी यो हातको यो पोइन्ट भनेको तनावको पोइन्ट हो। विवाह नहुन्जेल मान्छेलाई विवाह भएन भन्ने तनाव हुन्छ, विवाह भइसकेपछि 100वटा अरू तनाव थपिन्छन्। त्यही भएर पहिल्यै नियन्त्रण गर्नको लागि यहाँ हामीले औँठी लगाइदिन्छौँ। अनि पूजाआजामा पनि एकदम शान्त बस्नको लागि हामी साधना गर्नको लागि यसमा पवित्र धारण गर्ने चलन छ यो औँलो। र त्यस्तै गरी अब यो त भयो। अब अर्को कुरा यो चुरा लगाउने कुरा। अर्को कुरा हामी महिलाहरूले साउनको महिनामा हरियो चुरा, हरियो कपडा, पुरुषले पनि हरियो कपडा लगाउने, महिलाहरूले हरियो साडी लगाउने चलन छ। यो हरियो रङ भनेको चाहिँ समशीतोष्ण हो। यसले चाहिँ बाथ रोगलाई नाश गर्छ र यसले रगतलाई शोधन गर्छ। साउन महिना भनेको सबैभन्दा प्रकृतिमा सबैभन्दा बढी जीवाणु, कीटाणु र रोगाणु उत्पन्न हुने महिना हो र शरीरमा बाथ वृद्धि हुने, शरीर कटकट खाने, पटपट खाने र पाचन शक्ति सबैभन्दा कमजोर हुने महिना भएकोले यतिखेर यो बाथलाई नियन्त्रण गर्नको लागि प्रकृति पनि हरियो भएको हुन्छ र हामीले पनि प्रकृतिमय बन्नलाई महिलाहरूले हरियो चुरा, हरियो साडी लगाउने चलन हो। त्यस्तै अब हामी शिवजीलाई दुग्धधारा दिन्छौँ। साउनको दुध वास्तवमा बाथ वर्धक हुन्छ, बच्चाको लागि बुढाको लागि बाहेक यो दुध राम्रो मानिन्न। त्यतिखेर पाचन शक्ति नै अत्यन्त कमजोर भएको हुन्छ। त्यही भएर साउनमा दुध नखाने। अब दुध नखाने कसलाई दिने भन्दा बाथ बढाउने हुनाले यो सामान्य मन्द विष नै हो त्यतिखेरको दुध भनेर साक्षात शिवजीले मात्र, मेरो नीलकण्ठ भगवानले मात्र विषलाई पचाउन सक्नुहुन्छ। कुनै बेलामा संसारलाई निर्विष बनाउनको लागि त्यो समुद्र मन्थनबाट निस्केको विष पिएर संसारलाई बचाउनु भएको थियो। मेरो भोलेनाथलाई हामीले श्रद्धापूर्वक जसरी प्रकृतिले जलधारा दिएकी हुन्छन्, हामीले प्रकृतिमय बनेर दुग्धधारा दिन्छौँ। बोले भोलेनाथको जय होस्। र त्यस्तै गरी हामीले विभिन्न कुराहरू गर्छौँ। हाम्रो वैदिक सनातन संस्कृतिमा दियो बाल्छौँ, कार्बन डाइअक्साइड दिन्छ, रुखलाई चाहिन्छ, हामीलाई अक्सिजन दिन्छ, हैन? त्यसै गरी हामीले यो के भन्छ, बच्चालाई मालिस गर्ने चलन अथवा सूर्य दर्शन गराउने चलन। सूर्यमा 7वटा किरण हुन्छ, हामी जसलाई VIBGYOR को नामले चिन्छौँ। भी भनेको भाइलेन्ट बैजनी रङ, आई भनेको इन्डिगो निलो रङ, ब्लू भनेको थाहा छ आसमानी रङ हो, green G green, Y yellow, O orange, R red. र अब अर्को कुरा छ, महिलाहरूले पतिको देहान्त भएपछि सेतो कपडा किन लगाउने, रातो कपडा किन लगाउने, यसमा तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर विज्ञानलाई पनि बुझौँ। पतिको देहान्त भएपछि संसारमा कोही पनि विधवा हुन्न, परमपतिको खोजी गर्ने हो, पशुपतिको खोजी गर्ने हो। संसारमा कोही पनि विधवा छैन, कोही पनि अनाथ छैन। मेरो नाथको पनि नाथ भोलेनाथ भगवान जिउँदो छ। त्यसकारण अब भोग पुरा भयो, मेरो भोग यति नै थियो, अब जीवनमा मोज गर्ने होइन, जीवन खोजको लागि हो, जीवन शोधको लागि हो, जीवन योगको लागि हो, जीवन साधनाको लागि हो, आराधनाको लागि हो, उपासनाको लागि हो। अब यी सामाजिक यी जुन कार्यहरूलाई छोडेर अब हामी साधनामा लाग्नुपर्छ। वास्तविक आफ्नो जीवनको वास्तविकता के हो त्यो बुझ्नुपर्छ, आफ्नो जीवनलाई आफूलाई अध्ययन गर्नुपर्छ भनेर सेतो कपडा लगाउने चलन छ। किन सेतो कपडा कफ प्रकृतिको हो, यसले कफलाई वृद्धि गर्छ भनेको कफ प्रकृतिको बनाउँछ, फेरि वृद्धि गरेर कफ धेरै बढाउँदैन, फेरि कफजन्य रोग त ल्याउँदैन। यो कफ प्रकृति हो। र रातो भनेको चाहिँ के हो? सेतो, यो कफ प्रकृति हो जसले चाहिँ क्षयरोगलाई नाशक गर्छ, पौष्टिकता वर्धक हो, ज्वरनाशक हो, अनि यति मात्र नभएर रक्तलाई पनि शोधन गर्छ। मैले अघि हरियोको कुरा पनि गरेँ, तर यो सेतोमा पनि यो कफको हुनाले यो अलिकति लागू हुन्छ। र रातो भनेको चाहिँ के हो? अति उष्ण हो। अति उष्ण भएको कारणले यसले कफलाई त पुरै नाश गर्छ अनि बढी उत्तेजना दिन्छ। त्यही भएर यो रङ चिकित्सामा रातो रङलाई केवल मालिसको रूपमा मात्र प्रयोग गरिन्छ, नत्र भए प्रयोग गरिँदैन। रङ चिकित्सामा जस्तो हामी कलर थेरापी गर्छौँ, कलर थेरापीमा चाहिँ केवल सुन्तला रङ अनि निलो रङ र हरियो रङलाई मात्र प्रयोग गर्छौँ। त्यस कारण हो हामीले यो चाहिँ उत्तेजना दिन्छ। उत्तेजना दियो भने समाज चाहिँ मा दुराचारहरू बढ्छन्, अत्याचारहरू बढ्छन्, बलात्कारहरू बढ्छन् भनेर सेतो कपडा लगाएर शान्त बस्ने साधनाको प्रतीक हो सेतो कपडा, शुद्धताको प्रतीक हो, पवित्रताको प्रतीक हो। सेतो कपडामा दाग लाग्यो भने जाँदैन, मान्छेको जीवन पनि त्यस्तै हो, दाग लगाउनु पर्दैन, दाग लगाउनु हुँदैन भनेर हामीले सेतो कपडा लगाउने चलन हो। अब यो गर्ने नगर्ने आफ्नो कुरा छ, तर वास्तविक विज्ञान यो हो, विज्ञानलाई बुझ्नु जरुरी छ। त्यस्तै गरी हामीले तुलसीको बोट रोप्छौँ अनि त्यसपछि पिपलको बोट रोप्छौँ। तुलसी भनेको हाम्रो प्रकृतिमा जति पनि जीवाणु छन्, कीटाणु छन्, त्यसलाई नाश गर्छ। तुलसीमा त्यो क्षमता हुन्छ। तुलसीले केवल रोप्नाले धेरै रोगहरू नाश गर्छ, धेरै कीटाणुहरू नाश गर्छ, जीवाणुलाई नाश गर्छ। अनि यो पिपलको बोट सबैभन्दा बढी अक्सिजन दिने, सबैभन्दा बढी सकारात्मक ऊर्जा दिने भएकोले हामीले पिपलको बोट लगाउँछौँ। बढी पिपललाई महत्त्व दिउँ, तुलसीलाई महत्त्व दिउँ। जौलाई किन महत्त्व दिउँ? सबैभन्दा सुपाच्य अन्न भनेको र सबैभन्दा पुरानो र पहिलो अन्न पनि जौ हो। जौ जुनसुकै रोगमा पनि खान मिल्ने अन्न हो। यो सबैभन्दा सुपाच्य भएर जौलाई बढी मान्यता दिउँ, तिललाई बढी मान्यता दिउँ। तिलले रगतलाई शोधन गर्छ।
महिनावारी आदि इत्यादि समस्यालाई समाधान गर्छ। तिललाई महत्त्व दिउँ अनि दुबोलाई महत्त्व दिउँ। दुबो आफैमा यहाँहरूले मेरो पेजमा दुबोको महत्त्व हेर्नुहोला। दुबो आफैमा अमृत हो। हामीले यो कुरा बुझ्नुपर्छ। हाम्रो वैदिक सनातन संस्कृति रूढिवादी होइन, यो विज्ञान हो। तर आज हामीले यो विज्ञानलाई खोज गरेनौँ। केवल हाम्रो चिकित्सा पद्धति भनेको विदेशीको डिजाइनमा चल्यो, उनीहरूको संस्कृति हामीलाई लाद्न खोजियो। आज हामीले पढेनौँ अनि हामी विरोध मात्र गर्छौँ। याद राख्नुहोस्, विभिन्न युनिभर्सिटीमा आज अल्टरनेटिभ थेरापीको नाममा, वैकल्पिक चिकित्साको नाममा एक्युप्रेसर चिकित्सा, एक्युपंक्चर चिकित्सा, अनि सङ्गीत चिकित्सा, रेकी चिकित्सा, सुगन्ध चिकित्सा, सूर्यकिरण चिकित्सा, चुम्बक चिकित्सा, मन्त्र चिकित्सा, स्वाध्याय चिकित्सा, पिरामिड चिकित्सा, प्रार्थना चिकित्सा, योग चिकित्सा, हास्य चिकित्सा, अनि यज्ञ चिकित्सा, प्राकृतिक चिकित्सा, नृत्य चिकित्सा, आहार चिकित्सा, व्यवहार चिकित्सा अनि स्वसङ्केत चिकित्सा भनेको अटो सजेसन थेरापी, यी पढाइ हुन्छ। आज विश्वका मान्छेहरू यसलाई पढ्छन्। आज हामीले यो चिकित्सा पद्धतिलाई बिर्सिनाले आज हामी स्तब्ध भएका छौँ। यो चिकित्सा पद्धतिले मान्छेलाई शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक पूर्ण यो कम्प्लिट यो हेल्थ दिन्छ। तर आजको चिकित्सा पद्धतिले केवल शरीरलाई मात्रै हेर्नाले आज हामीले दुःख पायौँ, प्रकृतिलाई हेरेनौँ। यसले एकातिर पैसाको बचत गर्छ, अर्कोतिर समयको बचत गर्छ भने पूर्ण स्वास्थ्य पनि दिन्छ र हाम्रो सामाजिक मूल्य मान्यताहरूको पनि यसले संरक्षण गर्छ। याद राख्नुहोला, पैसा नभए कमाउन सकिन्छ, तर संस्कृति हरायो भने हामी सबैभन्दा बढी दरिद्र हुन्छौँ, रोगी हुन्छौँ। संस्कृतिले प्रकृतिलाई बचाउँछ, प्रकृति बिना केही पनि सम्भव छैन। संस्कृति नै हो प्रकृतिलाई बचाउने। प्रकृति अत्यन्त महत्त्वपूर्ण छ, महान छिन्। प्रकृति सबैभन्दा बढी शक्तिशाली छिन्, तर प्रकृतिलाई संस्कृतिले बचाउने भएकोले संस्कृति त्योभन्दा धेरै शक्तिशाली छन्। ठिक छ, धर्म परिवर्तन गर्नुहोस् तपाईँ, तर आफ्नो धर्मलाई छोडेर अर्को धर्मलाई गर्ने भनेको, आत्मसात गर्नु भनेको यो कुनै धर्मनिरपेक्षता होइन। धर्मनिरपेक्षता भनेको त स्वधर्ममा रहने हो। खास कुनै पनि निरपेक्ष भनेको कुनै अपेक्षा नगर्नु। मैले एउटा केही फालेँ भने यसलाई अड्डिनको लागि ठाउँ चाहिन्छ हो, त्यस्तै धर्म सापेक्ष शब्द हो। यो सापेक्ष शब्द हो भने धर्म पनि सापेक्ष हो, निरपेक्ष होइन। हामीले बुझ्नु जरुरी छ। हामीले हाम्रो संस्कृतिलाई छोडेर विदेशी संस्कृतिलाई अपनायौँ भने राष्ट्रियता कमजोर हुन्छ, संस्कृति कमजोर हुन्छ अनि मूल्य मान्यता कमजोर हुन्छ। त्यो भयो भने देश कमजोर हुन्छ, हामी आत्मिक रूपमा, मानसिक रूपमा कमजोर हुन्छौँ। त्यसकारण हामीले हामीलाई कमजोर नबनाऊ। हामी अहिले यो जीवाणुले गर्दाखेरि मानसिक रोगी हुने अवस्था छ। यतिखेर हामी ध्यान गरौँ, केही हास्य चिकित्सा गरौँ, केही साधना गरौँ, केही मन्त्र चिकित्सा गरौँ, केही प्रार्थना चिकित्सा गरौँ। हामी यदि हृदयदेखि नै प्रार्थना गऱ्यौँ भने हाम्रा सारा रोगहरू नष्ट हुन्छन्। यही कुरालाई टेकेर आज विदेशीहरूले धर्म प्रचार गरिरहेका छन् यो प्रार्थना चिकित्सालाई गरेर। अनि हामीले के हाम्रो विज्ञान भनेको अवैज्ञानिक हो, रूढिवादी हो भन्ने? हेर्नुहोस्, मस्जिदमा जानुहोस्, चर्चमा जानुहोस्, के छ? तर आज हामीले एउटा संस्कृतिलाई छोडेर अर्को संस्कृति, मस्टोलाई छोडेर अर्को संस्कृति अपनाउनु, वेदलाई छोडेर बाइबल पढ्नु, अनि त्रिपिटकलाई छोडेर बाइबल पढ्नु, यो के धर्म सापेक्ष हो? यही कुरा हो। अनि हामी एक आपसमा झगडा गर्ने, वास्तवमा हामी मिलेर बसौँ, प्रार्थना गरौँ सबैले सबैको लागि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैजना संसारका सबैजना सुखी हुन्, सबैजना निरोगी हुन्, कसैलाई कुनै किसिमको दुःख नपरोस्। दुखीको घरमा मात्र तेरो बास हुने भए, दुखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे, मलाई अझ दुःख दे, तर सबै संसारका मान्छेलाई सुख दे, सारा दुःख मलाई दे। हाम्रो यो संस्कृति हो। हाम्रो संस्कृति महान छ, अत्यन्त वैज्ञानिक छ। मन पर्यो भने सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानल पनि छ योगी सोमराज भनेर, त्यो पनि सब्सक्राइब गरिदिनु होला। जय गौमाता, जय पशुपतिनाथ। ओम ओम ओम।